जय श्री राधे, जय श्रीमन्नारायण। पौष कृष्ण पक्षको एकादशी सफला एकादशीको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ भने अहिले शुक्र अस्तको बीचमा आएको यो जुन सफला एकादशीको दिन रहेको छ भने यस समयमा हामीले यो व्रत उपासना कसरी गर्ने, व्रत उपासना प्रारम्भ गर्न हुन्छ कि हुँदैन, व्रत प्रारम्भ गर्न हुन्छ कि हुँदैन र गरिरहेका छौँ भने पनि कसरी अगाडि बढ्ने, त्यस्तै प्रकारले विधि नियमहरू के रहेका छन्, व्रत पूजा विधिहरू के के रहेका छन्, यस समयमा सफला एकादशीको व्रत पूजा गरिरहँदा हामीले भगवानको कुन स्वरूपको हामीले यजन पूजन गर्ने, त्यस्तै प्रकारले हामीले यो व्रत आरम्भ गरेदेखि अन्तिमसम्म हामीले के के कर्महरू गर्नुपर्दछ भन्ने कुराहरू र अन्तिममा गएर यो व्रतको परिपूर्ण हामीलाई फल प्राप्त होस् भन्नका निमित्त व्रत पारण कति बजे गर्ने भन्ने यावत सम्पूर्ण कुराहरू यो सफला एकादशीको विषयमा सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। म नारायण खनाल ज्ञानका कुरा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। भने नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। भने कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य कमेन्ट गर्न नबिर्सिनुहोला। भने आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2082 साल मङ्सिर महिनाको 29 गते सोमबारको दिनमा यो सफला एकादशी रहेको छ भने अङ्ग्रेजी मिति अनुसार 2025 डिसेम्बर 15 तारिकको दिन यो सफला एकादशीको दिन रहेको छ भने यस दिनमा 28 गते दशमी रहेको छ। दशमीको तिथि भने 8:54, रातिको 8:54 सम्म दशमी तिथि र त्यस उपरान्त एकादशी तिथि लाग्नेछन्। त्यस्तै प्रकारले 29 गते एकादशी तिथि रातिको 10:31 सम्म एकादशी तिथि रहनेछन् भने यस समयमा हामीले जुन 29 गते एकादशीको दिनमा हामीले यो व्रतलाई गर्न सक्दछौँ। भने सर्वप्रथम त हामीले यो सफला एकादशीको विषयमा बुझौँ कि सफला भनेको के हो त भन्दा सफल नामैमा यसको अर्थ लुकेको छ भने हामीले यो सफला एकादशीको व्रत गर्नाले सफलतालाई प्राप्त गर्न सक्दछौँ। आध्यात्मिक क्षेत्रबाट होस् अथवा भौतिक क्षेत्रबाट, लौकिक क्षेत्रबाट होस्, हामीले कुनै पनि कार्यक्षेत्रमा सफलता प्राप्त गर्न चाहिरहेका छौँ भने कुनै पनि क्षेत्रमा हामीले सफलता प्राप्त गरेका छैनौँ र त्यो सफलतालाई प्राप्त गर्न चाहन्छौँ भने यो विशेष गरेर यो सफला एकादशीको व्रत गर्नाले हामीले विशेष त्यो सफलतालाई प्राप्त गर्न सक्दछौँ र आध्यात्मिक दृष्टिद्वारा हामीले यो देहलाई परमात्मामा मिलाउने र गतिमुक्ति प्राप्त गर्नका निमित्त पनि हामीले यो सफला एकादशीको व्रत गरेर हामीले मोक्ष पदलाई प्राप्त गर्न पनि सक्दछौँ भने यस्तो प्रकारको अनेक क्षेत्रबाट हामीले सफलता प्राप्त गर्नका निमित्त यो एकादशीको व्रत गर्न अवश्य हामीले गर्यौँ भने अवश्य नै हामीले सफलतालाई प्राप्त गर्न सक्दछौँ भने यस्तो प्रकारको यो दिव्य सफला एकादशीको व्रत रहेको छ भने आउनुहोस् यो समयमा शुक्र अस्त परेको छ, शुक्र अस्तको समय छ यो बेलामा भने यो शुक्र अस्त भएको बेलामा हामीले के कसरी अगाडि बढ्नु पर्दछ त भन्दा हामीले पहिलेदेखि नै व्रत गरिरहेका छौँ भने हामीले व्रतलाई अगाडि बढाउन सक्दछौँ, व्रत गर्न सक्दछौँ। तर यदि अहिले यो समय यही सफला एकादशीको समयदेखि नै यदि नयाँ व्रत गर्न खोजिरहनु भएको छ भने यस समयमा हामीले नयाँ व्रत गर्न मिल्दैन, किनभने शुक्र अस्त भएको समय रहेको छ। यस समयमा हामीले कुनै पनि व्रत आरम्भ गर्न र व्रतलाई समापन गर्न मिल्दैन। त्यसै कारणले गर्दा यदि नयाँ व्रतालुहरू हुनुहुन्छ भने अब यही एकादशीबाट हजुरहरूले प्रारम्भ गर्न खोजिरहनु भएको छ भने यो एकादशीबाट हजुरहरूले प्रारम्भ गर्न सक्नु हुँदैन, यो समयमा प्रारम्भ गर्नु हुँदैन। त्यसैले यो शुक्र उदय भइसकेपछि हजुरहरूले प्रारम्भ गर्न सक्नुहुन्छ, यो शुक्र अस्तको अवधिभरिमा प्रारम्भ गर्न सक्नुहुन्न। त्यस्तै प्रकारले अरू पनि बारहरूको व्रतहरू भए, अरू गणेश चतुर्थी आदिका व्रतहरू भए, देवीका व्रतहरू भए भने कुनै पनि व्रतहरू यदि आरम्भ गर्न खोजिरहनु भएको छ भने यो शुक्र अस्त अवधिमा यो व्रत आरम्भ गर्नु हुँदैन भनेर बताइएको छ। शास्त्रले आदेश गरेको छ, शास्त्र प्रमाण रहेको छ। त्यसै कारणले गर्दा शुक्र उदय भएपछि हजुरहरूले त्यो व्रत आरम्भ गर्न सक्नुहुनेछ भने त्यस्तै प्रकारले अब सफला एकादशीको विषयमा चर्चा परिचर्चा गरौँ, यो व्रत पूजा विधिको विषयमा चर्चा गरौँ। जस्तो प्रकारले सफला एकादशीको दिनभन्दा अघिल्लो दिन दशमीको दिनदेखि नै हामी शुद्ध हुनुपर्दछ। बेलुकाको जुन भोजन गर्दछौँ हामीले शुद्ध सात्विक भोजन गर्नुपर्दछ। सात्विक भोजन गरेर हामी बिहान एकादशीको जुन मङ्सिरको 29 गते सोमबारको दिन हामी बिहान सबेरै उठेर हामीले सर्वप्रथम स्नानादि कर्म, शौचादि कर्म गरेर स्नानादि कर्म गर्नुपर्दछ। यदि सकिन्छ भने घर नजिकै यदि खोला छ, नदी छ, कुनै तलाउ छ, कुनै तीर्थहरू छन् भने त्यो स्थानमा गएर यदि सम्भव भएसम्ममा स्नान गर्न अति नै उत्तम मानिन्छ। तीर्थ स्नान अति नै उत्तम मानिन्छ एकादशीको दिनको भने तीर्थ आदिमा गएर स्नान गर्न सकियो भने सकियो, सकिएन भने पनि घरमा हामीले अलिकति गङ्गाजल मिसाएर हामीले स्नान गर्न सक्दछौँ। स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गर्नुपर्दछ र शुद्ध वस्त्र धारण गरिसकेपछि आफ्नो सन्ध्या वन्दनादि जपहरू, मन्त्र, गुरु मन्त्रहरू, गुरुले दिनुभएका जो मन्त्रहरू छन् ती मन्त्रहरूको जप गर्ने, गायत्री मन्त्र जप गर्ने इत्यादि हामीले मन्त्र जपहरू गर्ने। यदि मन्त्र लिएको छैन, मन्त्र आफूलाई थाहा छैन भने पनि ओम नमो भगवते वासुदेवाय भनेर यथाशक्ति जति सकिन्छ जप गर्ने। त्यस्तै प्रकारले अब हामी पूजा गर्नका निमित्त, अब एकादशीको पूजा गर्नका निमित्त भनेर हामी तयार हुनुपर्दछ। सर्वप्रथम हामीले दीप कलश गणेश, दियो कलश गणेशलाई स्थापना गर्नुपर्दछ। दियो कलश गणेश स्थापना गरेर हामीले आफ्नो देह शुद्धि गरिसकेपछि अलिकति दियोलाई बालेर अनि हामीले सङ्कल्प लिनुपर्दछ। हातमा जौ, तिल, कुश, फुलहरू लिएर यदि सम्भव छैन भने पनि मानसिक रूपमा पनि हजुरले गर्न सक्नुहुन्छ। र जौ, तिल, कुशहरू, फुलहरू हातमा लिएर मैले आज सफला एकादशीको व्रत गर्दैछु, म यो गोत्रमा उत्पन्न भएको, मेरो यो नाम भएको म व्यक्तिले यो ठाउँमा बसेर मैले सफला एकादशीको व्रत उपासना गर्दैछु, यो यो विधिद्वारा गर्दैछु भनेर हजुरले अथवा फलफुलहरू खाएर गर्नुहुन्छ कि फलफुल पनि नखाइकन गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ त्यही अनुसारले हजुरले सङ्कल्प गर्नुपर्दछ। र मैले यसरी यसरी यो फल प्राप्ति गर्नका निमित्त यो कामनाले भनेर कुनै पनि यदि कामनाहरू छन् भने ती कामनाहरू व्यक्त गरेर मैले यो कामना परिपूर्ण होस् भन्नका निमित्त मैले भगवान श्री नारायणलाई, नारायणको उपासना गर्दैछु, भगवान नारायणको स्वरूप जुन स्वरूप हुनुहुन्छ त्यो स्वरूपको मैले पूजा आराधना गर्दैछु र यो सफला एकादशीको व्रत गर्दैछु भन्ने भाव दियो कलश गणेश पूजा गरेर मैले यो व्रत गर्दैछु भनेर हजुरले त्यो हातमा भएको कुश र जललाई भगवानमा अर्पण गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारले दीप कलश गणेश, दियो र कलश गणेशको पूजा गरिसकेपछि भगवानको दिव्य रूपमा यजन पूजन गर्नुपर्दछ। विशेष गरेर यदि शालग्राम भगवान हुनुहुन्छ भने पञ्चामृत आदिले स्नान गराउने, यदि फोटो छ भने पनि फोटोमा अलि पुष्पास बनाएर सफा बनाएर त्यहाँनिर चन्दन लगाइदिने, फुलमालाहरू लगाइदिने, त्यहाँनिर यी प्रकारका कर्महरू गर्न सकिन्छ। र त्यस्तै प्रकारले विशेष गरेर भगवानलाई विशेष एकदमै मनपर्ने, भगवानको अति नै प्रिय भनेको तुलसी हो। तुलसी चढाउन नबिर्सिनुहोला, तिल चढाउन नबिर्सिनुहोला भगवानलाई भने भगवान नारायणका अत्यन्त प्रिय भनेकै यी वस्तुहरू रहेका छन्। र यति बेला हामीले जब पूजा गर्छौँ, भगवान हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका, साक्षात् भगवान शेषशय्यामा शयन गर्नुभएका उनै प्रभु परमात्मा श्री नारायण स्वरूपको हामीले यस समयमा यजन पूजन गर्नेछौँ भने उनै नारायण स्वरूपको ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय नमः भन्दै हामीले विशेष गरेर भगवान नारायणको यस दिनमा पूजा गर्न सक्दछौँ। यस्तै प्रकारले धूप दीप नैवेद्य आदि गरेर हामीले विशेष रूपमा भगवानको अर्चना गर्दै गर्दै तुलसी मञ्जरीद्वारा पुष्पद्वारा अर्चना गर्दै गर्दै हामीले यस सफला एकादशीको विशेष भगवान श्री नारायणको पूजा यजन पूजन गर्न सक्दछौँ भने यस्तो प्रकारले हामीले पूजा सम्पन्न गरिसकेपछि हामीले जस्तो प्रकारले हामीले यदि फलाहार लिएर बस्ने हो भने फलाहार लिएर अथवा फलाहार नलिकन बस्ने हो भने पनि फलाहार नलिकन पनि बस्न सकिन्छ। र यदि व्रतालु हुनुहुन्न, यदि हजुरहरूले व्रत गर्न सम्भव छैन, व्रत गर्नुभएको छैन भने पनि यस दिनमा सकिन्छ भने अन्नलाई चाहिँ परित्याग गर्नु, चामल चाहिँ नखानु भनेर बताइएको छ। एकादशी भनेको अत्यन्त परम पावन व्रत रहेको छ, व्रतहरूका राजा मानिएको छ एकादशीलाई। त्यसैले यस दिनमा हामीले सकिन्छ भने अन्न नखाउँ, यो चामल ग्रहण नगरौँ, अरू रोटीहरू खान सकिन्छ, अरू अरू वस्तुहरू खान सकिन्छ। त्यस्तै प्रकारले यस दिनमा विशेष गरेर अन्नको परित्याग गर्नु भनिएको छ, नखानु भनिएको छ। र वैज्ञानिक दृष्टिकोणले पनि 15 दिनमा एक दिन अन्न नखानु, फलाहार गर्नु अथवा हल्का भोजन गर्नु भनेर वैज्ञानिक दृष्टिले पनि बताइरहेको कारणले गर्दा हाम्रो त पौराणिक पूर्व प्राचीन कालदेखि आएको यो व्रतहरूको नियमहरू छन् भने त्यसै कारणले गर्दा यस दिनमा हामीले विशेष गरेर यी कर्महरू गर्दै गर्दै परम पावन यो सफला एकादशीको व्रत गरेर हामीले सफलतालाई प्राप्त गर्न सकिन्छ। त्यस्तै प्रकारले दिनभरि हामीले भजन कीर्तनहरू श्रवण गर्ने, गाउन सकिन्छ, गाउने र हामीले यस दिनमा यो ज्ञानका कुरा युट्युब च्यानलमा हामीले सफला एकादशीको व्रत कथालाई पनि हामीले यहाँ प्रस्तुत गर्नेछौँ। त्यो हजुरले कथाहरू पनि श्रवण गर्न सक्नुहुनेछ भने यस्तो प्रकारले हामीले सायङ्कालको समयमा, साँझको समयमा भने तुलसीको मठमा दियो बालिदिने, तुलसीको मठमा गएर दियो बालेर तुलसीलाई दर्शन गर्ने, वरिपरि उज्यालो बनाउने यस्ता प्रकारका कर्म गर्दै सकिन्छ भने जागरण बस्ने, यस दिनमा जागरण बस्ने र भोलिपल्ट जुन द्वादशीको दिन छ, द्वादशीको दिनमा भने बिहान सबैले उठेर स्नान आदि गरेर भगवानको यजन पूजन गरिसकेपछि हामीले व्रत पारण गर्नुपर्दछ। भने व्रत पारण भनेको हामीले 6:50देखि हामीले 9, 9:30 बजेसम्ममा हामीले यो व्रत पारण गर्न सक्दछौँ। भने यो समय अवधिमा हामीले व्रत पारण कसरी गर्ने त भन्दा भगवानमा चढाइएका प्रसादहरू छन्, तुलसी पत्रहरू छन्, ती तुलसी पत्रहरूलाई ग्रहण गरेर अथवा तुलसी पत्रको जल भगवानको चरणोदक हामीले पान गरेर यो व्रतलाई परिपूर्ण गर्न सक्दछौँ। भने यस्तो प्रकारले सफला एकादशीको व्रत गर्दै गर्दै हामीले परम पवित्र उनै भगवान नारायणको आशीर्वाद प्राप्त गर्न सक्दछौँ भने हामीले कुनै पनि क्षेत्रबाट पनि हामीले सफलता प्राप्त गर्न सक्दछौँ भने यस्तो प्रकारको यो दिव्य एकादशी व्रत रहेको छ। भने यो भिडियो अन्तिमसम्म हेर्नुभयो सम्पूर्णलाई धन्यवाद दिँदै र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस् भन्दै र केही सल्लाह सुझावहरू छन् भने कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला भन्दै म बिदा हुने अनुमति माग्न चाहन्छु। जय श्री राधे, जय श्रीमन नारायण।